अति अलोकप्रिय हुनुहुन्छ।
म यो विषयमा म जान चाहन्न। अहिले हामी एउटा प्रक्रियामा छौँ।
तपाईँलाई के लाग्छ अहिले? यसो तपाईँ पनि सञ्जाल चलाउनुहुन्छ, तपाईँ पनि बजार बुझ्नुहुन्छ, तपाईँलाई के लाग्छ?
अहिले हामी एउटा प्रक्रियामा छौँ, होइन सुनिलजी, मैले बुझ्छु हामी अहिले चाहिँ नि डिफेन्सिभ अवस्थामा छौँ। हामीले यो यसमा धेरै दाबी गर्नुपर्ने केही छैन। अहिले हामी सरकारबाट बाहिरिनु परेको छ, त्यो पनि आन्दोलनका कारण। यसले गर्दा मानिसहरूमा आएको स्वाभाविक आक्रोशलाई, आलोचनालाई हामीले हुँदै होइन छँदै छैन भनेर चाहिँ नजरअन्दाज गर्न मिल्दैन। तर यसको मतलब यो होइन कि सारा संसार आजै सकियो भोलि बिहान हुने छैन भन्ने छैन। राजनीतिमा यस्ता उतारचढावहरू आउँछन्, यस्ता चाहिँ अप्स एन्ड डाउन्सहरू भोग्नुपर्ने हुन्छ र यो सबैबाट खारिएर जो नेतृत्व अगाडि जान सक्छ त्यही नेतृत्वले देशको लिड गर्ने हो। हिजो ज्ञानेन्द्रले चाहिँ सत्ता कब्जा गर्दाखेरि चाहिँ सारा नेताहरूलाई चाहिँ हाउस अरेस्ट गरेको थिएन, साराको चाहिँ टेलिफोन बन्द गरेको थिएन। अब यो देशमा चाहिँ लोकतन्त्र कहिले पनि आउँदैन, 30 वर्ष ज्ञानेन्द्रले शासन लियो, हामीले सुनेकै त हो नि। दलहरू कति अलोकप्रिय थिए, दलहरू तल भुइँमा बसेर नागरिक समाजको मानिसहरूले बानेश्वरमा माथिबाट भाषण गरेर गाली गरेर तिमीहरू खराब त खराब हौ, तर यो चाहिँ लोकतन्त्र ठिक छ भनेर भाषण गर्नु परेको स्थिति होइन र। अहिले पनि दलहरूको अहिले लोकप्रियता घटेको छ, म मान्छु त्यो कुरा। दलहरू सबै दलहरूको यो सकेन, म पनि स्वीकार्छु, हामीले नसकेरै आज यो स्थिति आएको हो नि। हामीले सकेको भए
तर केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको अनुहार चाहिँ नागरिकलाई इरिटेट भएको छ।
मलाई भन्नुहोस् होइन, यो तपाईँलाई इरिटेट भएरै छ सुनिलजी, तपाईँले यसरी भन्नु।